बंगालको खाडीबाट विकसित भएको मोन्था नामक चक्रवातको असर नेपालमा पनि विनाशकारी रूपमा परेको छ। देशैभरि वर्षा भएको छ। हिमाली क्षेत्रमा हिमपात भएर जनजीवन कष्टकर बनेको छ। चक्रवातको असर बढी कोशी प्रदेश र मधेस प्रदेशमा परेको छ। पछिल्लो 24 घण्टामा देशभर सबैभन्दा बढी वर्षा मोरङको सुन्दर हरैजामा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुन्दर हरैजामा सबैभन्दा बढी 210 मिलिलिटर वर्षा भएको विभागको तथ्याङ्क छ। भारी वर्षाका कारण धान बालीमा क्षति, डुबान र कतिपय स्थानमा बाढी पहिरोले क्षति पुर्याएको छ। केही दिन यता निरन्तर वर्षासँगै आएको बाढी र पहिरोका कारण पूर्वी नेपालका मुख्य राजमार्गहरू तथा भित्री सडकहरू अवरुद्ध भएका छन्। मेची राजमार्गको इलाम खण्डमा ठाउँ ठाउँमा पहिरो खस्नुका साथै सडक दबिँदा सवारी साधन सञ्चालन पूर्ण रूपमा ठप्प भएको हो। जिल्ला प्रशासन कार्यालय इलामका अनुसार मेची राजमार्गको राजदुवाली क्षेत्रमा सडक भाँसिएर यातायात अवरुद्ध बनेको छ। अस्थायी मर्मत गरी खुलाउने प्रयास भइरहेको प्रशासन कार्यालयले जनाएको छ। यसैगरी सुनसरीको धरानदेखि धनकुटाको मूलघाट हुँदै पाँचथर र ताप्लेजुङलाई जोड्ने तमोर करिडोर पनि बाढीका कारण अवरुद्ध भएको छ। प्रतिकूल मौसमको असर खेलकुद क्षेत्रमा पनि परेको छ। निरन्तर पानी परेपछि कार्तिक 15 गतेदेखि झापाको दुधेमा सुरु हुने भनिएको प्रथम झापा महिला गोल्ड कप 2082 अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता 2 दिनपछि सरेको छ। आयोजक झापा महिला गोल्ड कपले लगातार वर्षा भइरहेकाले प्रतियोगिताको मिति सार्ने निर्णय गरेको हो। अब प्रतियोगिताको उद्घाटन खेल कार्तिक 17 गते सोमबार हुनेछ। आयोजक समितिका सचिवालय प्रमुख हिमाल खरेलका अनुसार यसअघि सार्वजनिक गरिएको खेल तालिकालाई 2 दिनपछि सारिएको छ। उद्घाटन खेल कार्तिक 17 गते सोमबार नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड बीच हुनेछ।